पुरानै मेटेरियलले बनेको छ, पुरानै तरिकाले बनेको छ, त्यो चाहिँ म खुसी छु। उपहार धेरै दिएको छ, खालि चिन्ह मात्र नसकेको भन्छु म, होइन। अब त्यो बेला चाहिँ अलिकति घम्सा घम्सी जस्तै पर्यो, अब किनभने म सम्पदा बचाउनु पर्छ भन्नेमा गएँ, किनभने यो भनेको त पुरातात्विक चिज हो, यो एउटा इतिहास हो, यो एउटा हाम्रो पुर्खाले बनाएर हामीलाई संरक्षण गर भनेर मात्र छोडेर गएको हो नि त। हाम्रा काठमाडौँ महानगरपालिकाका युवा सम्पदाहरूले पनि यो रानी पोखरीको विषयमा चाहिँ बुलन्द रूपमा आवाजहरू उठाइराखेको। पुरानो मेटेरियल भनेको चुना, सुर्ती यस्तो किसिमले बनाएको हुन्छ। पुरानो हाम्रो पुर्खाले जुन बनाउनु भएको छ त्यो एकदमै वैज्ञानिक तरिकाले चाहिँ हाम्रो जहाँ पनि जस्तो ठाउँमा पनि देख्यो भने त्यो तरिकाले बनाएको मैले पाएपछि मैले थाहा पाएको अनुसारले यो तुरुन्त चाहिँ कङ्क्रिटले चाहिँ बनाउन रोक्नुहोस्।
अब त्यो चाहिँ कहिले सम्पन्न होला?
अब यो चाहिँ नि प्राधिकरणले यो काम सुरु गरेको थियो 28 करोडको योजनामा यो रानी पोखरीको बाल मन्दिर यो मन्दिरको चाहिँ नि त्यो गरेको थियो। उहाँले नै मेरो विचारमा उहाँहरूले अब अस्ति उद्घाटन गरेर राष्ट्रपतिज्यूबाट उद्घाटन गराएर चाहिँ नि हस्तान्तर गरिसकेपछि।
You are watching Latest Nepal.
यहाँले देखिसक्नु भएको छ उपमेयरलाई स्क्रिनमा। नमस्कार म्याम, आराम हुनुहुन्छ?
नमस्ते, आराम,
आज यो रानी पोखरी घुमिसक्नु भएको छ, साँच्चै सुन्दर छ, हामीले पनि क्यामेरामा कैद गरिसकेका छौँ। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो नि, होइन।
हजुर।
अब पुरानो नाउँ लिनु पर्दाखेरि काठमाडौँ होइन, कान्तिपुरलाई सुहाउने रानी पोखरी हाम्रो पुर्खाले बनाएर गएको छ, होइन। अब 72 सालको महाभूकम्पको कारणले गर्दाखेरि यो क्षति हुन पुगेको हो र त्यतिखेर जनप्रतिनिधिहरू थिएन। हामी 74 सालमा आइसकेपछि यो बनाउन, यो र रानी पोखरी बनाउने र धरहरा बनाउनेमा जोरदारका साथ माग आवाजहरू बुलन्द रूपमा बोर्डमा गइरहेको थियो। त्यो जाँदै गर्दाखेरि अब रानी पोखरी बनाउनु पर्छ भनेर हामी सबै अगाडि सर्यौँ महानगरपालिका। त्यो सरिसकेपछि त्यसपछि मलाई सबै कुराहरू यसको विषयमा खासै भन्यो भने इतिहासहरू थाहा थिएन र समय पनि भ्याएन हामीलाई पढ्नको निमित्त, बुझ्नको निमित्त। अनि मैले जब बुझ्दै गर्दाखेरि विज्ञहरूले चाहिँ एक दिन मलाई यसो रानी पोखरीको विषयमा चाहिँ बोलाउनु भयो यहीँ एउटा होटलमा, रेस्टुरेन्टमा। बोलाइसकेपछि रानी पोखरीको विषयमा सबै विस्तृत जानकारी चाहिँ उहाँले मलाई दिनुभयो र हाम्रा काठमाडौँ महानगरपालिकाका युवा सम्पदाहरूले पनि यो रानी पोखरीको विषयमा चाहिँ बुलन्द रूपमा आवाजहरू उठाइराखेको, यो रानी पोखरीलाई चाहिँ जस्तो जस्तो तरिका छ त्यस्तै किसिमले बनाउनु पर्छ भन्ने कुराहरू आइराख्दाखेरि अनि त्यसपछि त्यो विज्ञज्यूहरूसँग मैले यो कुराहरू सबै लिइसकेपछि यहाँ चाहिँ कङ्क्रिटले बनाइरहेको छ भनेपछि म झस्याङ्ग भएँ, किनभने यो भनेको त पुरातात्विक चिज हो, यो एउटा इतिहास हो, यो एउटा हाम्रो पुर्खाले बनाएर हामीलाई संरक्षण गर भनेर मात्र छोडेर गएको हो नि त, होइन। त्यस कारण चाहिँ यसलाई चाहिँ संरक्षक चाहिँ हामीले पुरानै मेटेरियलको रूपमा चाहिँ बनाउनु पर्छ र पुरानै तरिकाले बनाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ खास भन्यो भने तपाईँहरूलाई भन्नु पर्दाखेरि माघ यो के भन्छ पुसमा, होइन, हामी 74 सालको पुस महिनामा मैले चाहिँ यहाँ अवलोकन गर्न आउँदाखेरि म तीन छक्क परेँ, किनभने यो चाहिँ हाम्रो पुरातात्विक इतिहाससँग जोडेको कारणले गर्दाखेरि जब सबै कङ्क्रिटले बनाइराखिदिएपछि अब काम रोक तिमीले, यो कङ्क्रिटले बनाउनै हुँदैन, हाम्रो पुरानै मेटेरियलले बनाउनु पर्छ। किनभने अहिलेसम्म तपाईँहरूले भक्तपुरको पोखरीहरू हेर्नु भएको छ होला, त्यो भक्तपुरको पोखरीमा पनि तपाईँहरूले हेर्नुभयो भने पुरानै मेटेरियलले बनाएको छ। आज पानीहरू पनि त्यही कारणले चाहिँ हामीले राख्न सफल भएको छ, त्यहाँ चाहिँ अडिन सफल भएको छ, होइन। यदि कङ्क्रिटले बनायो भने के हुन्छ भने पानी जुन आकाशे पानीहरू छ त्यो आउन सक्दैन। कङ्क्रिट भनेको त त्यो पानी झन् ब्लक गर्ने हो, होइन। त्यसैले चाहिँ पुरानो मेटेरियलले बनाउँदाखेरि जमिनबाट आउने पानी भयो त्यो मतलब भनौँ न पर्खालबाट पनि सोचेर आइन्छ। पुरानो मेटेरियल भनेको चुना, सुर्ती यस्तो किसिमले बनाएको हुन्छ। पुरानो हाम्रो पुर्खाले जुन बनाउनु भएको छ त्यो एकदमै वैज्ञानिक तरिकाले चाहिँ हाम्रो जहाँ पनि जस्तो ठाउँमा पनि देख्यो भने त्यो तरिकाले बनाएको मैले पाएपछि मैले थाहा पाएको अनुसारले यो तुरुन्त चाहिँ कङ्क्रिटले चाहिँ बनाउन रोक्नुहोस्, किन यहाँ डन्डी राख्ने कङ्क्रिट राख्ने चाहिँ हुँदै होइन, म मेयर साहबसँग कुरा गर्छु भनेर मैले चाहिँ त्यो दिन चाहिँ पुसको 12 गते हो क्यारे, पुसको 12 गते मैले चाहिँ यहाँ रोकेर गेटै लाउने चाहिँ सफल भएँ। तर मेयर साहबले पुरै बुझ्नु भएन त्यतिखेर। म आएँ, मेयर साहबलाई कुरा गरेको थिएँ, मेयर साहब यहाँ कङ्क्रिटले बनाउँदै रहेछ, यो रोक्नुपर्छ, मैले रोकेर आएँ भनेर मैले भनेको थिएँ। तर उहाँ तुरुन्तै आउनुभयो। अब त्यो बेला चाहिँ अलिकति घम्सा घम्सी जस्तै पऱ्यो, अब किनभने म सम्पदा बचाउनु पर्छ भन्नेमा गएँ।
यो कुरा र हाम्रो पुराना हाम्रो पुर्खाले छोडेर गएको जस्तो त्यस्तै किसिमले बन्नुपर्छ। नयाँ नयाँ मेटेरियल राखेर बनाउने हो भने हामी नगरपालिका 10वटा छ, 9वटा छ, त्यो 9वटा नगरपालिकाभित्र बरु रानी पोखरी त्यहाँ बनाउन जाउँ। त्यो कङ्क्रिटले बनाएर केही फरक पर्दैन, बरु बजेट राखिदिउँ। हामी महानगरमा प्रशस्त मात्रामा बजेट छ, तर यो भनेको त हाम्रो पुर्खाले बनाएको चिजलाई चाहिँ हाम्रो त्यस्तै किसिमले बनाउनु पर्छ भनेर चाहिँ मैले आज अडान लिएको कारणले म खुसी छु। महानगरपालिकाको यो मैले अडान लिएको होइन, यो सबैले अडान लिएको भन्ने बुझ्नुपर्छ। यसमा युवाहरू पनि यसमा निकै म उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले नघचघचाएको भए सायद मैले पनि अनभिज्ञ हुन्थेँ होला, किनभने महानगर भनेको सानो होइन, ठुलो भएको कारणले एउटा ठाउँमा मात्र फोकस हुँदैन। त्यस कारण चाहिँ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो छ आज कम्प्लिट भएको छ, केही मात्रामा खुसी छु। अझ यसमा चाहिँ हाम्रो गेट राख्नेदेखि लिएर सबै कुराहरू भएको छ। गेट चाहिँ हाम्रो पुरानै ढाँचाले राख्नुपर्छ, किनभने यो पुरानै तरिकाले बनाएको भएर पुरानै तरिकाको चाहिँ स्वरूपलाई चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मेरो सोच। आज यो जे जति छ आज त्यो दिन मैले स्ट्यान्ड लिइसकेपछि त्यसपछि आएर अस्ति उद्घाटनमा आएँ, त्यसपछि आज आएको छु। अब मलाई खास अझ के चाहन्छु भने हामी आफ्नै महानगरपालिकाले बनाउने बजेट पनि प्रशस्त मात्रामा थियो। 28 करोडको बजेट गएको रहेछ। हामीलाई 28 करोड भनेको महानगरपालिकालाई केही ठुलो कुरा होइन, हामी बनाउन सक्थ्यौँ, हामीले गर्थ्यौँ पनि, म आफै पनि गर्छु। यदि मलाई जिम्मा दिएको भए आफै गर्थेँ होला, त्यो जिम्मेवारी पाएन। स्ट्यान्ड त लिएँ, तर जिम्मेवारी नपाउँदाखेरि चाहिँ आज चाहिँ यो के भन्छ मतलब भने हामी बसेर चाहिँ काम गर्न नपाएको र त्यो चाहिँ अलिकति दुःखदायी छ। तैपनि केही दुःख छैन, अब पुरानै मेटेरियलले बनेको छ, पुरानै तरिकाले बनेको छ, त्यो चाहिँ म खुसी छु।
त्यो साँच्चै गर्व गर्नुपर्ने कुरा हो होइन।
त्यो एकदमै गर्व गर्नुपर्ने कुरा।
त्यो तपाईँहरूले जुन आवाज उठाउनुभयो त्यो बुलन्द भएर नै आज चाहिँ पुरानै ढङ्गले चाहिँ रानी पोखरी सम्पन्न भएको छ। अब यहाँ सर्वसाधारण फेरि पनि कहिले आउन पाउँछन् त?
होइन, अब यसो छ, सबैलाई सर्वसाधारणहरूलाई चाहिँ यहाँ भित्राउन थाल्यो भने यसको अस्तित्व रहँदैन होइन। यो फेरि फोहोर गर्ने हामीमा चेतना आएको छैन नि अझ पनि होइन। फोहोर गर्ने, यहीँ बसेर सुन्तला खाइदिन्छ, बदाम खाइदिन्छ, त्यो भयो, त्यो गर्नुको लागि त हामीले यो देखाउने होइन। अब वर्षको एकचोटि हाम्रो यो खुलिन्छ हाम्रो के भन्छ भाइटिकाको दिनमा बाल गोपालेश्वर, किनभने सबैले एउटा भाइ नभएको, दाजुभाइ नभएकोहरूले चाहिँ यहाँ पूजा गर्न आउने चलन छ।
हजुर,
त्यो चलनलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ। त्यो चाहिँ वर्षको एकचोटि हुन्छ, अरू चाहिँ यसरी नै बन्द हुन्छ। बाहिरबाट हेर्ने मान्छेलाई एउटा आनन्द त आओ, पर्यटकहरू आओस्। यो देशमा पर्यटकको खाँचो छ र यो देशले हामीलाई प्रकृतिले उपहार धेरै दिएको छ, खालि चिन्न मात्र नसकेको भन्छु म होइन। अहिले पनि म कहिलेकाहीँ म हिजो अस्ति भैँसेपाटी गएको थिएँ, दिउँसै चाहिँ म त्यहाँ उभिएर त्यहाँ यतातिरको आकाश र हिमाल अवलोकन गर्न पाइयो। मान्छेहरू त्यही हिमाल हेर्नलाई अर्काको देशमा गइन्छ होइन, पैसा तिरिन्छ, तर हाम्रो देशमा फ्रीमा हेर्न पाइरहेछ।
पक्कै पनि
यसलाई खालि हामी जस्तो मान्छेहरू, हामी जस्तो कार्यकर्ता चाहिँ यदि देशमा यो सरकारमा र स्थानीय सरकारमा पुग्यो भने अवश्य पनि हामी आफ्नो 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 दायित्वहरू दिएको छ, त्यो दायित्व चाहिँ सफल हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ महसुस आफैले गरेर एक्लैले पनि पद भएको ठाउँमा चाहिँ एक्लैले पनि अडान लिँदाखेरि चाहिँ त्यो चाहिँ सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यसैबाट चाहिँ आफूले पाएँ।
सम्भव हुने रहेछ। यसपालिको भाइटिकामा सम्भव छ?
अब यो छ कोभिड को कारणले गर्दाखेरि हुलमुलमा बस्नु हुँदैन अहिले हामी, किनभने झन् म्याक्सिमम् काठमाडौँमा बढेको छ होइन। म्याक्सिमम् काठमाडौँमा बढेको कारणले गर्दाखेरि यो कोभिडले अब यो यसमा छलफल हुन्छ बोर्ड बैठकमा, मैले नै हुन्छ या हुँदैन भन्न सकिँदैन। यो कुरा बोर्डमा छलफल भएपछि यदि डिस्टेन्स त्यो गरेर दर्शन गराउने हो भने पनि ठिकै छ, त्यसमा केही फरक परेन। सकभर चाहिँ यो कोभिडको कारणले गर्दा यसपालि चाहिँ केही निर्णय चाहिँ अवश्य पनि हुन्छ होला।
धन्यवाद हजुरको यो महत्त्वपूर्ण जानकारी अनि समयको लागि।
हजुर।
वडा अध्यक्ष हुनुहुन्छ भाइ राम खड्की प्रकाश हुनुहुन्छ। नमस्कार हजुरलाई।
नमस्ते।
आज हजुरसँग हाम्रो ट्याक्कै रानी पोखरीमा भेट भएको छ। यो साँच्चै सुन्दर बनेको छ। यो बन्नमा हजुरहरूको पक्कै पनि एकदमै ठुलो हात छ। भिजिट गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ रानी पोखरीको बारेमा?
यो 72 सालको महाभूकम्पले क्षति पुर्याएकोमा अब हाम्रो चाहिँ नि मतलब यो क्षति पुर्याएको थियो। यो बनाउनुको लागि चाहिँ नि मतलब हाम्रो उपमेयर साहबको धेरै मतलब चाहिँ नि प्रयास थियो। यो कङ्क्रिटले बनाउनु खोजेकोमा सर्वप्रथम यो गेटको ताला मैले नै लगाउनु पर्यो। मैले ताला लगाएर चाहिँ यो कङ्क्रिटले हामी बनाउन दिँदैन भन्ने चाहिँ आवाज गरेँ। त्यसपछि धेरै छलफल भयो, धेरै चाहिँ नि मतलब चाहिँ नि वाद विवाद पर्यो। त्यसपछि महानगरले बनाउने निर्णय चाहिँ क्यान्सल गरेर प्राधिकरणले बनाउने चाहिँ निर्णय गर्यो। त्यसपछि यो चाहिँ नि अहिले प्राचीन कालमा चाहिँ नि मौलिक स्थितिमा चाहिँ यो भवन बनेकोमा म खुसी प्रकट गर्न चाहन्छु।
र अब यो सर्वसाधारणको लागि यसपालि भाइटिकामा खुल्ने सम्भावना कतिको छ अध्यक्षज्यू?
अब यसमा त भर्सक हामीले मतलब सोसियल डिस्टेन्स गरेर चाहिँ नि मतलब खोल्नु, यो भाइटिका चाहिँ नि मनाउनुपर्छ भन्ने चाहिँ नि मतलब मेरो विचार, व्यक्तिगत धारणा हो। तर बोर्ड बैठकले के गर्छन्, बोर्ड बैठकमा हामीले चाहिँ आवाज उठाउँछु। वर्षमा एकचोटि आउने भाइटिकामा यो 5 वर्ष भइसक्यो, भाइ आफ्नो भाइ नभएको ले दिदी चेलीबेटी नभएकोले चाहिँ नि मतलब यहाँ दर्शन गर्न पाइने त्यो चाहिँ नि मतलब त्यो खोल्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ।
चेलीबेटीले टिका लगाइदिन पाएका छैनन्।
किनभने 5 वर्षदेखि दिदीबहिनी चेलीबेटी नभएकोले यो यहाँ दर्शन गर्न आएको छैन। र यसपालि यो कोभिडको कारणले चाहिँ नि मतलब सोसियल डिस्टेन्स गरेर चाहिँ नि मतलब भाइटिका गराउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। तर बोर्ड बैठकले के गर्छ त्यसमा हेर्नु।
अझै पनि त निर्माणका कामहरू त बाँकी छन् नि, गेटहरू बनिएको छैन, यसलाई चाहिँ जति व्यवस्थापन गर्नुपर्ने हो त्यति गरिएको छैन होइन र?
हजुर,
अब त्यो चाहिँ कहिले सम्पन्न होला?
अब मतलब यो चाहिँ नि मतलब प्राधिकरणले यो काम सुरु गरेको थियो। 28 करोडको योजनामा यो रानी पोखरीको मतलब बाल मन्दिर, यो मन्दिरको चाहिँ नि मतलब त्यो गरेको थियो। उहाँले नै मेरो विचारमा उहाँहरूले अब अस्ति उद्घाटन गरेर राष्ट्रपतिज्यूबाट उद्घाटन गराएर चाहिँ नि मतलब चाहिँ नि हस्तान्तर गरिसकेपछि अब चाहिँ नि काम चाहिँ नि मतलब प्राधिकरणभन्दा पनि हाम्रो महानगरपालिकाले यो गेट बनाउने र अरू के के यहाँ संरचना पुगेको छैन त्यसलाई चाँडोभन्दा चाँडो गर्ने चाहिँ नि हामी बोर्ड बैठकमा आवाज उठाउँछौँ।
धन्यवाद अध्यक्षज्यू जानकारीका लागि।
हस्, धन्यवाद।